क्याप्सिकम करी यसरी बनाउन सकिन्छ, एकदमै डेलिसियस। हेलो फ्रेन्ड्स, नमस्ते। अम्बो कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। भिडियो अन्तिमसम्म हेरेर मन परे एक लाइक अवश्य गरिदिनुहोला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् अब बनाउन सुरु गरौँ। यहाँ मैले क्याप्सिकम लिएको छु 350 ग्राम। यसलाई मैले एकदमै राम्रोसँग धोइसकेको छु। अब चाहिँ हामीले यसलाई सानो सानो पिस गर्नुपर्ने हुन्छ। सुरुमा यो बिचको डन्ठालाई हामीले यसरी काटेर निकालेर फाल्नुपर्छ। यसको बिया पिरो त हुँदैन, तर पनि यसलाई हामीले फाल्नुपर्छ। ल अब यसलाई चाहिँ सानो सानो गरेर पिस गर्नुपर्छ। यसरी क्याप्सिकमको मिठो बास्ना आउँछ, हरियो खोर्सानीको जस्तो। यो पाकिसकेर पनि यस्तै बास्ना आउँछ। यसरी बनाएको क्याप्सिकम चाहिँ मन नपर्ने साथीहरूलाई पनि अवश्य मनपर्नेछ। ल हेर्नुहोस् त, यत्रो यत्रो पिस गर्यो भने चाहिँ करीको लागि एकदमै राम्रो हुन्छ। यसरी हामीले सबै क्याप्सिकमलाई यत्रो यत्रो साइज गरेर काट्नुपर्छ। यहाँ मैले सबै क्याप्सिकम काटेर तयार गरिसकेँ। ल हेर्नुहोस् त, क्याप्सिकममा भिटामिन ए र भिटामिन सी साथै फाइबर र पोटासियम पनि प्रचुर मात्रामा पाउने हुनाले यो स्वास्थ्यको लागि पनि एकदमै लाभदायक छ। ल यसलाई मैले काटिसकेँ। अब चाहिँ मसलाको लागि तयार गरौँ। यहाँ मैले थोरै काँचो बदाम राख्दैछु क्याप्सिकम करी एकदमै डेलिसियस बनाउनको लागि। त्यसै गरेर यहाँ अदुवा सानो टुक्रा अनि लसुन र यो सुक्खा नरिवललाई पनि थोरै राख्दैछु अनि एउटा प्याजलाई पनि मैले काटेर राख्दैछु। अब यसमा थोरै पानी राखेर यसलाई हामीले खस्रो खस्रो गरेर पिस्नुपर्छ। ल हेर्नुहोस् त, यतिको भयो भने चाहिँ एकदमै राम्रो बन्छ। ल यसलाई चाहिँ म अब एउटा कचौरामा खनाउने छु। सुक्खा नरिवल अप्सनल हो साथीहरू, अलिकति काँचो बदाम राख्नुभयो भने नै यो करी एकदमै मिठो बन्छ। अब यसमा नै म दुईवटा सानो सानो साइजको टमाटरलाई पनि यसैमा नै पिसेर तयार गर्नेछु। ल हेर्नुहोस् त, यो पनि अब तयार भइसक्यो। यसलाई पनि म एउटा कचौरामा खनाएर राख्नेछु। ल यो पनि तयार भइसक्यो। अब यहाँ मैले कराई पनि बसाइसकेको छु। यसमा मैले तोरीको तेल राख्दैछु 4 टेबल स्पुन जति। अब यो मजाले तातिएपछि यसमा यो काटेको क्याप्सिकमलाई राखेर हल्का फ्राई गरेर निकाल्नुपर्छ। यसलाई धेरै बेर फ्राई गरिराख्नु पर्दैन। यसलाई हाई फ्लेममा 2 मिनट जति मात्र फ्राई गरेर निकाल्नुपर्छ। 2 मिनट जति फ्राई गरिसकेपछि यसको कलर हेर्नुहोस् त, यो साइडमा यो अलिअलि येल्लो येल्लो स्पटहरू देखिँदैछ। यो भनेको चाहिँ अब फ्राई भएर तयार भइसक्यो। योभन्दा धेरै फ्राई गऱ्यौँ भने चाहिँ यो एकदमै नरम हुन्छ। त्यसैले अब चाहिँ यसलाई हामीले एउटा प्लेटमा निकाल्नुपर्छ। यसरी सबै क्याप्सिकमहरू मैले यसबाट निकालिसकेँ। हेर्नुहोस् त, अब यही तेलमा हामीले 1 टिस्पुन जति तेल एड गर्नुपर्छ। अनि तेल राम्ररी तातिएपछि यसमा हामीले हाफ टिस्पुन जिरा पुर्याउनुपर्छ। साथै यसमा दुईवटा सुक्खा खोर्सानी पनि पुर्याउनुपर्छ। जिरा र खोर्सानीलाई यसरी हल्का भुटिसकेपछि यहाँ थोरै हिङ पनि राखिदिनुपर्छ। अनि यो भर्खर पिसेर तयार गरेको मसलाको पेस्ट पनि राखिदिनुपर्छ। अब यसलाई हामीले मिडियम फ्लेममा 2-3 मिनटसम्म भुट्नुपर्छ। अदुवा, लसुन, प्याज अनि बदाम राम्ररी पाक्ने गरी यसलाई लगातार हामीले चलाइराख्नुपर्छ यसरी। अनि त्यसपछि यो पिसेर राखेको टमाटरलाई पनि राखिदिनुपर्छ। अनि फेरि यसलाई पनि हामीले यसरी चलाउँदै 2-3 मिनटसम्म भुट्नुपर्छ। यो मसला राखेको कचौरामा थोरै पानी राखेर यसलाई पनि म पखालेर राख्दैछु। 1 मिनट जति भुटिसक्यो। अब फेरि यसलाई छोपेर अरू 1 मिनट जति भुट्नुपर्छ। अदुवा, लसुन, प्याज र यो बदामलाई सुरुमै हामीले थोरै तेलमा भुटेर अनि पिसेर राख्दा पनि हुन्छ साथीहरू। यो चाहिँ अब लगभग 2 मिनट जति भुटिसके। अब चाहिँ यसमा थोरै बेसार अनि रेड चिली पाउडर 1 टिस्पुन अनि धनियाँ पाउडर 1 टिस्पुन अनि जिरा पाउडर हाफ टिस्पुन राखेर यसलाई पनि मजाले मिक्स गरिदिनुपर्छ। अनि यसरी चलाउँदै यसलाई 1 मिनट जति भुटेपछि अब यसमा हामीले तातो पानी राख्नुपर्छ। यहाँ मैले सानो कपको 2 कप पानी राख्दैछु। यो भनेको चाहिँ चिया खाने कपको 1 कप जति मात्रै हुन्छ। अनि स्वाद अनुसार नुन राखेर यसलाई छोपेर पकाउनुपर्छ 2 मिनटसम्म। छोपेको 1 मिनटपछि यसलाई फेरि एकचोटि चलाइदिनुपर्छ राम्ररी। मिडियम फ्लेममा यसरी चलाउँदै ग्रेभीलाई 2 मिनट जति पकाउनुपर्छ। फेरि एकचोटि छोपेर यसलाई म अरू 1 मिनट पकाउने छु। ल यो चाहिँ अब 2 मिनट भइसकेको छ। एकदमै राम्रोसँग ग्रेभी पाकिसकेको छ। अब चाहिँ यसमा हामीले यो क्याप्सिकमलाई राखिदिनुपर्छ।
अनि क्याप्सिकमलाई यो ग्रेभीमा राम्ररी मिक्स गरेर अरू छोपेर 1 मिनट जति पकाउनुपर्छ। अब यसलाई पनि छोपेर 1 मिनट जति पकाउनुपर्छ। अनि 1 मिनटपछि यसमा चाहिँ हामीले 3 टिस्पुन दहीलाई राम्ररी फिटेर राखिदिनुपर्छ। यसले चाहिँ ग्रेभीको टेक्स्चर अनि टेस्ट इन्हान्स गर्छ अनि एकदमै डेलिसियस बनाउँछ। अब यसलाई पनि छोपेर लगभग 1 मिनट जति पकाउनुपर्छ। दहीबाट पानी छोड्छ अनि यो पानी हल्का सुकेपछि हामीले यसलाई ग्यास अफ गरेर निकाल्न सक्छौँ। ल हेर्नुहोस् त, यसको माथि माथि यसरी तेलहरू छोडिसकेको छ। अब यो चाहिँ एकदमै राम्रोसँग बनेर तयार भइसकेको छ। एकचोटि राम्ररी यसलाई चलाएर अब चाहिँ हामीले ग्यास अफ गरेर निकाल्न सक्छौँ। यसरी चाहिँ एकदमै डेलिसियस यो क्याप्सिकम करी बनाएर तयार गर्न सक्छौँ साथीहरू। यसलाई हामीले जेसँग पनि खान सक्छौँ, एकदमै मिठो बनेको छ यो चाहिँ। ल हेर्नुहोस् त। भिडियो मन परे एक लाइक अवश्य गरिदिनुहोला अनि नयाँ साथीहरूले चाहिँ च्यानललाई सब्सक्राइब अवश्य गरेर जानुहोला। साथै आफ्ना साथीहरूलाई सेयर पनि गरिदिनुहोला। साथै अझै राम्रो राम्रो रेसिपीहरूको नोटिफिकेसन पाउनका लागि साइडको बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला। मेरो च्यानल अम्बो कुक्समा यसरी नै जोडिरहनुहोला। Thank you so much. Happy cooking.